हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, 14 लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक गणनाथ सरस्वतीमा रवि शुक्र बृहस्पति पञ्चैतान स्मरण नित्य वेदे वाणी पर्वतरे। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट सम्बन्धित गुरुको फोन नम्बरमा मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा पनि अन्य समयमा कल गर्न सक्नुहुन्छ। यस्तै मानिस पृथ्वीमा जन्मिसकेपछि कुन समय पद्धतिमा के कस्ता कर्महरू हुन्छन् र के कस्तो संस्कार हुन्छ, के कस्तो नियम हुन्छ र कस्तो नियम पद्धतिमा के कस्ता कर्महरू गर्नुपर्छ भनेर शास्त्रीय निर्णय सिन्धुले भन्छ, कर्म निर्णय सिन्धुले पनि भनेको हुन्छ। जस्तै विभिन्न संविधान कानुनमा के लेखिएको छ, के गर्ने के नगर्ने, कस्तो परिस्थितिमा के हुन्छ, त्यस्तै यो निर्णय सिन्धु र सांस्कृतिकमा पनि विभिन्न निर्णयहरू हुन्छन्। जस्तो संसारमा प्राणी प्राणी मात्रको जे जति व्यवहारहरू अथवा संस्कारहरू हुन्छन् ती सबै काल अथवा समयकै आधारमा भएका हुन्। काल नै सर्वशक्तिमान जगदीश्वर हुन्, यी अनादि छन् र अनन्त छन् यो कालहरू। यसै कालको परिणाम हुन सक्दैन, तथापि र संसारका सम्पूर्ण व्यवहारहरू सञ्चालनका निम्ति काल परिधि तोकिएको हुन्छ र उही परिधिमा सामान्यतया हामी 6 भागमा उनलाई विभाजन गर्छौँ। एक नम्बरमा वर्षमा, त्यसपछि 6 महिना दक्षिण नारायण, 6 महिना उत्तर नारायण, तेर्सो नम्बरमा ऋतु, 6वटा ऋतुमा, र त्यसपछि मास हुन्छन् र त्यसपछि पक्ष हुन्छन् र त्यसपछि तिथि हुन्छन्। यसरी काललाई विभाजन गरिएको छ, भूत, वर्तमान र भविष्य तीनवटा समयलाई। यसै सर्वत सरलाई वर्षलाई सद्वत्सर पनि भनिन्छ भने इस्वी सम्मत पनि भनिन्छ। यो सद्वत्सर इस्वी सम्मत भनेको 365 दिनको हुन्छ। सद्वत्सर 60वटा हुन्छन्। अहिले सिद्धार्थी नाम गरेको सद्वत्सरमा उल्लेख भएको छ यो 2082 साल। यसरी 2082 सालपछि रौद्र सद्वर्षर सुरु हुन्छ 83 सालमा। यस्तै 60वटा सद्वर्ष छन्। यी 60वटा सद्वर्षपछि फेरि पुनः दोहोरिन्छ। यस्तै अयनहरू पनि छन्। अयन भनेको सूर्य दक्षिण नारायण, सूर्य उत्तर नारायण, यो 6 महिना दक्षिण नारायण, 6 महिना उत्तर नारायण हुनुपर्छ। यसरी ऋतुहरू पनि छन्। यी 6वटा ऋतु हेमन्त ऋतु, वर्षा ऋतु, शिशिर ऋतु र शरद ऋतु। अहिले हामी शरद ऋतुमा छौँ। ग्रीष्म ऋतु, वर्षा ऋतु, यसरी 6वटा ऋतुमा पनि विभाजन हुन्छ। यसरी मासिक भनेको महिनामा निर्धारण हुन्छ। सूर्यग्रह जुन कोठामा बस्छ, जति नम्बर लेख्छ तिनी 12वटा कोठामा बस्दा 12 महिना निर्धारण गर्छन् सूर्य ग्रहले। यस्तै यी पक्षहरू पनि चन्द्रमाको शुक्ल पक्ष र कृष्ण पक्ष तिथिहरू तोकिन्छन्। शुक्ल पक्षमा चन्द्रमा र कृष्ण पक्षमा चन्द्रमाले यसरी दुईटा तिथि मात्र हुन्छन्। शुक्ल पक्ष र कृष्ण पक्षका तिथिहरू रहेका हुन्छन्। यसै बीचमा विभिन्न योगहरू पनि पर्छ र यी योगहरूमा यिनै तिथि मितिको आधारमा रुद्री, अग्नि, कलश चक्र पनि जोडिन्छ। यसरी समयको अन्तरालमा घुम्दै जाँदा 3 वर्षको अन्तरालमा 6 मास, अधिक मास, मलमासहरू यी वर्षको धेरै लामो समयको अन्तरालमा बन्न जान्छन्। जस्तै तपाईको मलमास भनेको प्रत्येक 3-3 वर्षमा लाग्छ। यो घुम्दै जाँदा 365 दिन प्रत्येक 3-3 वर्षमा मलमास आउँछ र अधिक मास भनेको 46 वर्षमा आउँछ। यो पृथ्वीको चक्र र ब्रह्माण्डीय ग्रहहरू घुम्दै जाँदा 46 वर्षमा अधिक मास आउँछ, 3-3 वर्षको अन्तरालमा मलमास आउँछ र 6 मास भनेको 140 वर्षको अन्तरालमा आउँछ। 6 मास, अधिक मास, मलमास भनेका यी मासहरू पनि यसरी हुन्छन् भनेको छ। अब मलमास 6 मासमा के गर्न हुने के नगर्न हुने यी कर्महरू लेखिएका छन्। तपाईको मलमास 6 मासमा नित्य कर्महरू, अरू कर्महरू, नित्य कर्महरू गर्न मिल्छ। बिहान बेलुका पूजा, अन्य कर्महरू गर्न मिल्दैन। कुनै आफ्नो इच्छाले गरिने महादान, दशदान, तुलादान आदि दानको पनि गर्न मिल्दैन भनिएको छ यो मलमास 6 मास अधिक मासमा। अग्नि होम आदि कर्महरू पनि नगर्नु भनिएको छ। ग्रह शान्ति पूजापाठ पनि नगर्नु भनिएको छ। कुनै ठुला ठुला कोटी होम यज्ञ, लक्ष्यवती महाभारत, श्रीमद् भागवत पनि नगर्नु यो मलमास 6 मास अधिक मासमा भनेको छ। त्यति राम्रो फल हुँदैन, राज्यमा अनिष्टता हुन्छ भनेको छ। तीर्थयात्रा पनि नगर्नु होला मलमास अधिक मास 6 मास बृहस्पति शुक्र अस्तमा त्यति राम्रो हुँदैन भनिएको छ। देव दर्शन पनि नगर्नु होला, देवताहरूको दर्शन गर्न टाढा टाढा पनि जानु उपयुक्त हुँदैन भनेको छ। यसरी देवताको कोठा, वास्तुयन्त्र, मठ मन्दिर, बगैँचा अनि पोखरी, इनार यस्ता चिजहरू पनि मलमास अधिक मास 6 मासमा नबनाउनु भनेको छ। र यसै व्रतिबन्ध पनि नगर्नु भनिएको छ र सन्यास पनि नबन्नु यी चाहिँ मलमास अधिक मास 6 मासमा। अनि भिक्षादान पनि नलिनु र आश्रम पनि नत्याग्नु, आश्रम पनि नछोड्नु, वन प्रथा पनि नजानु भनेको छ। कोही मान्छे कन्दमूल खान्छ, वन प्रथा जान्छ, त्यसमा पनि नजानु। गुरु भेटी अथवा गुरु शक्ति पनि नलिनु। जस्तो कुनै कहीँ गुरुकुलमा गएर कसैले गुरु शक्ति लिन्छ त्यो काम पनि नगर्नु। अनि मलमास अधिक मास 6 मास शुक्र बृहस्पति अस्तमा भनिएको छ। र आफ्नो काजक्रिया पनि आफै गरिन्छ। वृक्षेश्वर्य भन्छ जसलाई वृक्ष स्वर्ग भन्छ। आफू मर्नुभन्दा पहिला आफ्नो काजक्रिया पनि गरिन्छ, आफ्नो सन्तान नभएको बेलामा यो कर्म पनि गर्नु हुँदैन भनिएको छ। यो चाहिँ मलमास अधिक मास 6 मास शुक्र बृहस्पति अस्तमा। जन्मेपछि पहिलोपल्ट शिशुलाई घरबाट बाहिर पनि निकाल लानु हुँदैन यो मलमास 6 मास अधिक मासमा भनिएको छ। राज्याभिषेक पनि नगर्नु होला। जस्तो कुनै देशको प्रधानमन्त्री राष्ट्रपति बन्दै हुनुहुन्छ भने यो मलमास अधिक मास 6 मास पऱ्यो अथवा चाहिँ तपाईँको के छ शुक्र बृहस्पति ग्रह अस्त भएको बेला गरियो भने त्यति राम्रो हुँदैन भन्छ। चुडा कर्म भनेको छ, कपाल खौरिने, कपाल काट्ने, व्रतिबन्ध गर्ने यस्ता कर्म पनि नगर्नुहोस्। उपनयन, वेद आरम्भ, वेद पढ्नु पनि हुँदैन। तपाईँले सुरु गर्नु छ, पढिरहनु भएको छ नित्य निरन्तर छ भने त्यसलाई केही फरक पर्दैन, तर सुरु गर्नुहुन्न। र साना शिशुहरूको अन्नप्राशन यो मलमास अधिक मास 6 मासमा बन्देज गरिएको छ, तर शुक्र बृहस्पति ग्रह अस्तमा अन्नप्राशनी गर्न मिल्छ भनेको छ। र नयाँ घर निर्माण गर्नु पनि हुँदैन भनिएको छ यो शास्त्रका नियमअनुसार। र रोग स्नान, विवाह, देवताहरूको विशेष महोत्सव, रथ यात्रा पनि गर्नु हुँदैन। ठुला ठुला व्रतबन्ध, यज्ञ आगादि गर्न हुँदैन। कुनै पापको निम्ति चाहेर वा नचाहेर कुनै शुभ कर्म गर्छु, दान दिन्छु भन्दा दान पनि दिन मिल्दैन भनेको छ। यस्तै यी के हुन् भन्दा मलमास अधिक मास 6 मासमा कुनै मानिसको मृत्यु पनि हुन्छ र ती मान्छेका कर्महरू के हुन्छन्?
र कुनै मान्छेको मृत्यु भइसक्यो, एक वर्ष वर्ष दिनको श्राद्ध पर्यो, मलमास 6 मास पर्यो, त्यसमा के गर्ने, गर्ने कि नगर्ने हामी त्यसको बारेमा पनि तपाईहरुलाई जानकारी गराउँदैछौँ। र तपाईहरु बिहान 6 बजेदेखि 7 बजीसम्म यो हो टेलिभिजन हेरेर यदि तपाईँ कर्म काण्ड संस्कारका केही कुराहरू जानकारी लिन चाहनुहुन्छ, निर्णय सिन्धुमा लेखिएका कुराहरू बुझ्न चाहनुहुन्छ भने तपाईहरु दैनिक हेर्दै जानुहोस्, तपाईहरु बुझ्दै जानुहुन्छ। यस्तै कुनै 6 मासमा मरेको मान्छेको आदि तिथि निर्णयहरूलाई पनि गर्नु पर्यो, त्यो बिचमा श्राद्धहरू केही पर्यो भने के गर्ने, ती नियम पद्धतिहरू हुन्छन्। र पहिलो वर्ष, दोस्रो, तेस्रो वर्षमा के के गर्नुपर्छ, के के गर्नु हुँदैन भन्ने कुरा पनि लेखिएको हुन्छ निर्णय सिन्धुमा। यी मलमास, अधिक मास, 6 मासमा कुनै वार्षिक श्राद्ध पर्यो अथवा कुनै तिथि मिति पर्यो, अब त्यसमा के गर्ने, त्यसको कर्महरू के हुन्छ भन्ने कुरा पनि हुन्छ। मलमास 6 मासमा अब भर्खर विवाह गरेकी स्त्रीले के गर्नुपर्छ त? यो तपाईको बिहा गरेको अब 2 वर्ष, 3 वर्ष, 1 वर्ष भयो, तपाईले माघको महिना बिहा गर्नुभयो, जेठको महिना मलमास पर्यो, अब वर्ष दिन त पुगेको छैन भनेपछि के गर्ने? अनि पुसको महिना, चैतको महिना, साउनको महिना, असारको महिना बिहा गरेको पानी माइत किन जानुपर्छ? यी निर्णय सिन्धु शास्त्रमा छन्। हामी तिनको विषयमा पनि तपाईहरूलाई जानकारी गराउँछौँ। यस्तै बृहस्पति शुक्र अस्तको बेलामा किन यी गर्न सकिँदैन, माङ्गलिक कार्यहरू बन्द हुन्छन्, कसले गर्यो, किन गर्यो भन्ने कुरा हुन्छ। र यी सबै कुराहरू निर्णय शास्त्रमा लेखिएका हुन्। नियम कानुन पद्धतिमा भए जस्तै निर्णय शास्त्र सिन्धुले पनि त्यही नै भन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, यसै तपाईहरूका यी चिनामा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनीहरूले शुभ अशुभ फलहरू दिन्छ। र हामी ग्रह दशा नक्षत्र कर्णभेदहरूको मात्रै पनि होइन, विभिन्न यज्ञ आगादि कर्म शास्त्रीय विधान र निर्णय सिन्धुमा केहरू लेखिएका हुन्छन्, तीले ज्ञान सबै कुराहरू सबै व्यक्तिहरूमा पूर्णता हुन सक्दैन। यस्तै अब हामीले यी संस्कारहरू 6वटा छन्, यी संस्कारहरूमा 6वटामा जन्मिसकेपछि मान्छेका ती कर्महरू गर्दै जाँदा लाखौँ करोडौँ योग अथवा तिथि मिति ग्रहहरू बन्छन्। यस्तै बार फल भन्ने पनि भनिएको छ, कस्तो बारमा जन्मिएछ, तिथि भनेको यो तिथिहरू त अब 15वटा भइहाल्छन्, शुक्ल पक्ष कृष्ण पक्ष। राशिफल चन्द्रमा जुन राशिमा हुन्छ तदनुसारको फल हुन्छ। यसरी तपाईहरू जन्मिँदाखेरिमा अब मेषदेखि वृक्ष राशिदेखि मीन राशिसम्म यी 12वटा राशि छन्। यी 12वटा राशिमा बार फल भन्छ, रवि रोगी हुन्छ भनिएको छ र तपाईँ सोम चाहिँ प्रतिवर्ता भनिएको छ, मङ्गल दुखी भनिएको छ, बुधको पुत्र ओती भनिएको छ, बृहस्पति भनेको भोभोग भोगिनी भनिएको हुन्छ यसको फल, र शुक्र भनेको प्रतिवर्ता भनिएको छ, शनि भनेको कलेक्ष भागिनी भनिन्छ। यी फलहरूमा राशि फलमा चन्द्रमा जुन राशिमा हुन्छ तदनुसारको तपाईको फल प्राप्त हुन्छ र सोही अनुसारको तपाईँ राशि निर्धारण हुन्छ तपाईँ जन्मिँदाखेरि। र यो 12वटा राशि कसरी बन्छ भन्दा जसरी आकाशमा ताराहरू घुम्दै जाँदा जुन राशिमा जान्छ चन्द्रमा र त्यहाँ ताराहरूको आकार जस्तो बन्छ, जस्तो मेष राशिमा गयो भने भेडाको जस्तो आकार बन्छ, अब कुम्भ राशिमा जाँदा घैँटाको जस्तो आकार बन्छ र मीन राशिमा जाँदा माछाको जस्तो आकार बन्छ, सिंह राशिमा जाँदाखेरि चन्द्रमा सिंहको जस्तो आकार बन्छ, तुला राशिमा जाँदाखेरि तुलाको जस्तो आकार बन्छ। यसरी तपाईहरूको राशि निर्धारण हुन्छ। र महिना अनुसारको फल भनेको यो महिनाहरूमा जन्मिने मान्छेलाई पनि फल अनुसारको प्रभाव पर्छ। श्रावणको महिना, वैशाखको महिना, आश्विनको महिना, मार्गशी महिना, माघ महिना, फागुन महिनामा जन्मिने मान्छेहरूलाई शुभ फल दिन्छ भन्छ शास्त्रले। अब महिनामा जन्मिँदाखेरि शुभ फल दियो, तर तपाईँ सबै मान्छे त्यही महिना जन्मियो, एउटालाई राम्रो भयो अर्कालाई नराम्रो भयो, किन त? तपाईँको तिथि मिति फरक पर्यो, चिनाको कुण्डलीमा नराम्रो पर्यो। यस्तै जेठको महिना, असारको महिना, भाद्र, कार्तिक, पौष र चैतको महिना महिना अनुसारको फल अशुभ मानिन्छ। यसरी यी 6 महिनामा शुभ, 6 महिनाका नभएर यी 6 महिनाका अशुभ फलहरू हुन्। मासिक फलमा गणना गर्दाखेरि तपाईँको जन्मेको अशुभ फल होइन, त्यसो भएर के भनिन्छ भने अश्विनी यी नक्षत्रहरू छन्, अश्विनी नक्षत्र, रोहिणी नक्षत्र छन्। यो अश्विनी नक्षत्रमा जन्मिने मान्छेको के हुन्छ त भन्दाखेरिमा नक्षत्र फल भन्छ, सौभाग्यवती भनिएको छ। यी 27वटा नक्षत्रको फल पनि छ। र अश्विनी भरणी नक्षत्रमा दुषीला भनिएको छ, कृतिकामा बन्ध्या भनिएको छ, रोहिणीमा पुत्र सम्मावती भनिएको छ यी जन्मिँदाखेरिमा। मृगश्रीमा धर्मयुक्ता भनेको छ, आद्रा नक्षत्रमा प्रतिभक्तानी भनिएको छ, यी जन्मिँदाखेरि यस्तो हुन्छ भनिएको छ। मघामा प्रतिदोष लाग्छ भनिएको छ। र मूल नक्षत्रमा सोतु कर्म सन्तानमा हानि नोक्सानी पुर्याउँछ भनिएको छ। अब यो मूल यी नक्षत्रहरू पनि छन्। अब यी नक्षत्रहरूमा जन्मिँदाखेरि यिनीहरूको पाउ हुन्छ। तपाईको मूल नक्षत्रमा जन्मिँदाखेरि सबै चिज अवरोध गर्ने होइन। र के हुन्छ भन्दाखेरि यिनी कस्ता नक्षत्रमा तपाईहरूको कस्तो रजस्वला हुनुभयो अथवा के हुनुभयो, के भएपछि के भयो भनिएको छ। अब यसरी तपाईहरूको जन्म भइसक्छ, जन्म भइसकेपछि कर्म पनि हुँदै जान्छ। सन्तान जन्मेपछि छैटौँ दिनमा छैटी कर्म हुन्छ, छोरा जन्मेपछि, छोरी जन्मेपछि 11औँ दिन 9औँ दिनका दिन नरन हुन्छ। यसरी वस्त्रफलहरू पनि भनिएको छ। यसरी तपाईहरू यदि लेडिज मान्छे हुनुहुन्छ भने सेतो वस्त्रमा रजस्वला हुनुभयो भने तपाईँ मान्छे भाग्यमानी हुनुहुन्छ। तपाईँ पहिलोचोटि रजस्वला हुँदाखेरि सेतो कपडामा सेतो लुगा लगाएको बेला रजस्वला हुनुभयो भनेपछि तपाईँ भाग्यमानी हुनुहुन्छ। अब तपाईँ कुन नक्षत्रमा रजस्वला हुनुभयो र तपाईँको भाग्यमा के गरौँ त भन्ने कुरा हुन्छ। यसरी बलियो रजस्वला भएमा यस्तो सेतो कपडामा रजस्वला हुनुभयो पहिलोचोटि भने बलियो कपडामा रजस्वला भएमा पति प्रथा हुनेछ। रेशमी कपडाहरूमा भइएमा रानी हुनेछ। तपाईँ यदि रेशमी कपडामा रजस्वला हुनुभयो भने रानी हुन्छ। नयाँ वस्त्रमा भर्खर लगाउनु भयो, आजै वस्त्र लगाउनु भयो, तपाईँ पहिलोचोटि आजै रजस्वला हुनुभयो भने तपाईँ सुखी हुनुहुन्छ। यदि पुरानो च्यातिएको थोत्रो कालो लुगामा रजस्वला भइयो भने कर्महीन, धर्महीन, दुखी बनाउँछ भनेको छ। त्यसो भएर हामीले के रहेछ त राम्रो लुगा लगाउनु पर्ने, मिठो खानुपर्ने, सफा सुग्घर हुनुपर्ने पनि आवश्यक रहेछ। यस्तै तपाईँको हातको कुच्चो, हातमा कुच्चो, काठ, दाउरा आदि, घाँस पराल आदि, नाङ्लो आदि लिएर बखतमा रजस्वला भएमा तपाईँ नराम्रो परिणतको फल भोग्नुपर्छ। तपाईँ पहिलोचोटि रजस्वला हुनुभयो, तपाईँले झाडु लगाउँदै हुनुहुन्थ्यो अथवा दाउरा समात्दै हुनुहुन्थ्यो अथवा घाँस काट्दै हुनुहुन्थ्यो अथवा नाङ्लो समात्दै हुनुहुन्थ्यो भने यस्तो रजस्वला भएपछि तपाईँ दुखी हुनुहुन्छ। यदि तपाईँ पलङमा ओछ्यानमा सुतिरहेको अवस्थामा अथवा जप सन्ध्या आदि गरिरहेको बेलामा रजस्वला हुनुभयो भने तपाईँ बडो भाग्यमानी हुनुहुन्छ। यी रजस्वलाका नियमहरू पनि छन्। त्यसो भएर समयअनुसारको फल पनि भन्छ। र अब कस्तो समयमा त भन्दाखेरिमा बिहान 11 बजेसम्म शुभ मानिन्छ भने मध्याह्नमा, अपराह्नमा र साँझको समयमा हुन्छ। यदि साँझको समयमा रजस्वला हुनुभयो तपाईँ भनेपछि तपाईँ छिटै श्रीमानलाई हानि नोक्सानी पुर्याउनुहुन्छ। तपाईँ बिहान हुनुभयो, मध्याह्नमा हुनुभयो, दिउँसोमा हुनुभयो भने तपाईँ सुखी हुनुहुन्छ। यी रजस्वलाका समयहरू पनि छन्। त्यसो भएर हेर्ने पनि गरिन्छ, पहिलो रजस्वला हुँदाखेरि कुन नक्षत्रमा कुन बारको दिन हुनुभयो र तपाईँलाई के हुन्छ त त्यसको बारेमा यी रजस्वलाका बारेमा पनि ज्ञानहरू हुन्छन्। राति जन्म मरण र रजस्वला। अब रातको समयमा जन्म भयो अथवा मरण भयो अथवा रजस्वला भयो, त्यसलाई के गर्ने, कसरी गणना गर्ने भन्ने नियम पनि हुन्छ। रातको समयमा रजस्वला अथवा जन्म मरणको समय भएमा बितेको समयदेखि सूर्य उदयसम्म त्यसै रातलाई गनिन्छ। जस्तो तपाईँ राति 1 बजेतिर तपाईँको जन्म भयो र बिहान 6 बजेभन्दा अगाडि पनि जन्म भयो तपाईँको। अब सूर्य ग्रहले गति लिएको छैन, जस्तो आज के बार हो, शनिबार हो, तपाईँ बिहान आज 6 बजे जन्मिनुभयो। कार्तिकको महिना 6 बजे सूर्य उदाउँदैनन्, सूर्य ग्रहले ढिलो गति लिन्छन् र तपाईँ शनिबार जन्मिनुभयो, तर शुक्रबारबाटै गनिन्छ, शुक्रबारको गनिन्छ। यसरी तपाईँहरूको चिनाको कुण्डलीमा जन्मिँदा पनि के हुन्छ त भन्दाखेरिमा तपाईँ राति 3 बजे, 4 बजे, 5 बजे जन्मिनुहुन्छ।
होइन गुरु म शनिबार जन्मेँ भन्नुहुन्छ, त्यो होइन। तपाईँको गणनाको आधारमा शुक्रबारै गनिन्छ। हिजो शुक्रबार थियो नि, त्यो शुक्रबारतिर जान्छ। जस्तो कोही मान्छेको मृत्यु भयो, राति 12-1 बजे मृत्यु भयो भने के हुन्छ? अब कसैले यतातिर एक दिन बनाउँछ, तर के हुन्छ त्यो दुवै दिन गनिन्छ भनेको छ। रजस्वला हुँदा पनि त्यस्तै हुन्छ, मृत्यु हुँदा पनि त्यस्तै हुन्छ, तपाईँको जन्म हुँदा पनि त्यस्तै हुन्छ। त्यसरी गणना गरिन्छ भनेको छ। किनकि जबसम्म तपाईँको आज बिहान सूर्यले गति लिँदैन तबसम्म अघिल्लै दिन मानिन्छ। जस्तो तपाईँ आज कति गते हो, 29 गते जन्मिनु भयो बिहान 6 बजे, तपाईँ त 29 गते जन्मियो भन्नुहुन्छ। सूर्यले गति लिएन भने तपाईँको के हुन्छ, अघिल्लै दिनको हुन्छ। 29 गते हान्यो भने बल्ल तपाईँको 28 गते जाने, 29 गते लाग्ने चिना बन्छ। यसरी तपाईँको चिना निर्धारण हुन्छ। अब यी रजस्वला पनि हुन्छन्। रजस्वला हुँदा एक महिना नपुग्दै पनि कति नारीहरू रजस्वला हुन्छन्। अब रजस्वला भएको फेरि 17 दिनका दिन, फेरि 15 दिनका दिन पनि रजस्वला हुन्छन्। एकै महिनामा दुईचोटि पनि रजस्वला हुन्छन्, 15-15 दिनमा पनि रजस्वला हुन्छन्। यिनको नियम पद्धतिहरू के हुन्छ भनिएको छ, यिनका पनि शान्ति स्वस्ति छ। यसरी रजस्वला स्त्री चौथो दिन स्नान गरेपछि शुद्ध हुन्छ। तपाईँको बच्चा बच्ची भइसकेको छ भने, तपाईँले विवाह गरिसक्नु भएको छ भने तपाईँको 3 दिन 4 दिनदेखि 3 दिनको दिन नुहाइधुवाइ गर्नुभयो, 4 दिनको दिन भने त्यो रजस्वला स्नान गरेर नुहाइधुवाइ गरेपछि चोखो मानिन्छ। तपाईँले यज्ञ आगादि कर्म गर्न मिल्दैन। यज्ञ आगादि कर्म गर्नको लागि 7 दिन पुगेर 8 दिन नै लाग्नुपर्छ। तपाईँको स्त्री हुनुहुन्छ, बच्चा बच्ची भइसकेको छ भने तपाईँको चौथो दिनका दिन शुद्ध मानिसकिन्छ। तपाईँले चौथो दिनमा बनाएका खानाहरू सबैलाई चल्छ, देवताहरूलाई पितृलाई चल्दैन, अन्य व्यक्तिहरूलाई चल्छ भनेको छ। रजस्वला स्त्रीको पालन गर्नुपर्ने नियमहरू पनि छन्। यी पालन किन गरिन्छ, के कारणले गरिन्छ भन्ने कुरा छ। यस्तै यी त रजस्वलाका कुराहरू भए, अब गर्भधारणका कुराहरू पनि छन् तपाईँका। अब यो गर्भधारण गर्दाखेरि के के गर्ने, के के नगर्ने। स्त्री पुरुषको मिलनबाट एउटा गर्भधारण हुन्छ भने गर्भधारण कर्म अनुसार पनि छ। तपाईँले कति महिनामा के के गर्ने, कति महिनामा कहाँ कहाँ गएर बस्ने, कुन कुन तिथिमितिमा के हुने भन्ने कुरा हुन्छ। त्यसो भएको कारणले तपाईँहरूको के हुन्छन् त यी चिनावका नियम पद्धतिहरू पनि हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरूका यिनै दिन दशा ग्रह नक्षत्रका कर्म अनुसारको फल पनि निर्धारण हुन्छ र यी जन्म तिथि मिति जातकको संस्कारहरू पनि छ। हामीले बालक जन्म हुँदा तिथि नक्षत्र आदिका विशेष फलहरू पनि छन्, जातक संस्कार पनि छ र संस्कारका कर्महरू पनि छन्। अब यी अश्लेषा नक्षत्रमा तपाईँ जन्मिनुहुन्छ, मूल नक्षत्रमा जन्मिनुहुन्छ, ज्येष्ठा नक्षत्रमा जन्मिनुहुन्छ र यिनको घडीपला हुन्छ। अश्लेषा नक्षत्रमा जन्मिने कस्तो घडीपलामा जन्मिएपछि राज्य प्राप्ति, प्रतिपीडा, मातृपीडा, कामुक, प्रीतिशक्त, बलवान र आत्मनाश, त्यागी, भोगी र धनी। यो तपाईँ अश्लेषा नक्षत्रमा जन्मिनुभयो। अश्लेषा नक्षत्रमा जन्मे पनि तपाईँको यी धेरै प्रकार छन्। अब त तपाईँ कति घडीमा जन्मिनुभयो भनेदेखि तपाईँलाई राज्य प्राप्ति गराइदिन्छ त। तपाईँको कति घडीमा जन्मिनु भने प्रतिपीडा हुन्छ त। कति घडीपलामा तपाईँ कति कुन पाउमा जन्मेपछि मातृपीडा हुन्छ त। कति घडीपला कुनमा जन्मियो भने तपाईँ कामुक हुनुहुन्छ त। तपाईँ कति घडीपलामा जन्मे तपाईँ बलवान हुनुहुन्छ त। आत्मनाश भनेको आफैले आफैले खत्तम गर्छ त। अश्लेषा नक्षत्रमा जन्मिने मान्छे पनि। त्यागी भनेको सबै चिज छोडिदिन्छ त। भोगी भनेको सबै चिज खान्छ त। र धनी भने चाहिँ कस्तो नक्षत्रमा जन्मियो भने धनी हुन्छ त। अब यो नक्षत्र फल पनि छ। यो ज्येष्ठा फलहरू पनि छ। ज्येष्ठा फलमा ज्येष्ठा नक्षत्रमा जन्मिनु भयो भने अब यो ज्येष्ठा फलमा 60 घडी हुन्छ। अब तपाईँ आमालाई पिर्छ भनेको छ। कस्तो ज्येष्ठा नक्षत्रमा जन्मिनु, कुन घडीमा जन्मिएपछि आमालाई पिर्छ, कुन घडीमा जन्मे पितालाई पिर्छ, कुन घडीमा जन्मेपछि मामालाई पिर्छ। अब तपाईँले ज्येष्ठा नक्षत्रका 60 घडीभित्रमा तपाईँको जन्म भयो। को कोलाई पिर्छ त भन्दा आमालाई, जन्म दिने आमालाई, जन्म दिने पितालाई, मामालाई, आमालाई नै पिर्छ, आमालाई दुईटा समयमा आमालाई पिर्छ, आफै बालकलाई पिर्छ, आफ्नो बालकलाई पिर्छ, वंशलाई पिर्छ, आफ्नो र मामाको वंशलाई पिर्छ, ज्येष्ठ दाजुलाई पिर्छ, ज्येष्ठा नक्षत्रमा जन्मेपछि ज्येष्ठ दाजुलाई पनि पिर्छ, ससुरोलाई पिर्छ। अब कुन नक्षत्रमा जन्मिनु भयो, ज्येष्ठा नक्षत्रमा त जन्मिनु, कुन पाउमा जन्मेपछि ससुरोलाई पिर्छ र कुन नक्षत्रमा जन्मे सबैलाई पिर्छ। जस्तो तपाईँको सन्तान ज्येष्ठा नक्षत्रमा जन्म भयो, ज्येष्ठा नक्षत्रमा जन्म भइसकेपछि घरको आमा बुवा दाई भाइ सबै एक्सिडेन्ट भएर आफू मात्रै बचेको हुन्छ नि कुनै बच्चाहरू, त्यसो सबैलाई पिर्छ। यी योगहरू पनि छन्। यस्तै मूल नक्षत्र जन्मफल छ। अब मूल नक्षत्रमा तपाईँ जन्म हुनुहुन्छ, जब मूल नक्षत्रमा जन्म भइयो भने अब गर्ने मान्छेले त अन्य समयमा पनि जन्मिँदा गर्छन्, तर चाहिँ श्रावणको महिना, कार्तिकको महिना, पुस र चैतको यी 4 महिनामा यी नक्षत्र शान्ति गर्ने चलन हो, बाह्रै महिनामा होइन। श्रावणको महिनामा जन्मिनुभयो अनिवार्य गर्नै पर्छ, तपाईँको कार्तिकको महिना जन्मिनुभयो अनिवार्य गर्नै पर्छ, तपाईँ पौषको महिना जन्मिनुभयो अनिवार्य गर्नै पर्छ, तपाईँ चैतको महिना जन्मिनुभयो अनिवार्य गर्नै पर्छ, नत्र दोष लाग्छ। अन्य महिनाको दोष लाग्दैन है भनिएको छ शास्त्रमा। अब मूल नक्षत्र जन्मफल, मूल नक्षत्रमा जन्मिनुभयो भने बालक आफैलाई नाश गर्छ, आफै रहँदैन र वंशमा नाश गर्छ, मातृ आमालाई नाश गर्छ, मामालाई कष्ट हुन्छ। जस्तो कसैको बच्चा जन्मियो मूल नक्षत्रको फलानु पाउमा जन्मियो, उसको मामा रोगी भयो, मामालाई रोग देखियो, मामाको हात खुट्टा नसा समस्या आए र मातुल कष्ट, राज्य प्राप्ति। अब मूल नक्षत्रमा जन्मेपछि राज्य प्राप्ति पनि हुन्छ, मन्त्री पद पाउने योग पनि हुन्छ। मूल नक्षत्रमा जन्मेपछि भने विपुल लक्ष्मी धनै धन पनि हुन्छ। मूल नक्षत्रमा जन्मेपछि भनेपछि अल्प आयु, आयुमा पनि समस्या हुन्छ। अब मूल नक्षत्रको फलमा के रहेछ, बालक आफैलाई हानि नोक्सानी, वंशमा मातृ, राज्य प्राप्ति, मन्त्री, विपुल धन, अल्प आयु, यी के हुन्छ त भन्दा मूल नक्षत्रमा जन्मिँदा पनि बनेको हुन्छ। यस्तै विशाखा नक्षत्रको पनि हो, यस्तै शतभिषा नक्षत्रको पनि हुन्छ। त्यति मात्रै होइन, अब तपाईँको यो के लेखिएको छ भने शास्त्रमा मूलमा जन्मेपछि दाजुभाइलाई कष्ट, आमालाई कष्ट, परिवारलाई राज्य प्राप्ति र अल्पायु पनि हुन जान्छ। यसरी यो फलहरू हुन्छ। यसै अनुसारको मूलमा जन्मिनाखेरिमा ज्येष्ठामा जन्मियो, मूलमा जन्मे के हुन्छ त, मूलमा मूल कुलनाश, आत्मनाश, बन्धुनाश, मातुलनाश, पुण्यात्म, मन्त्री, राज्य र अल्पायु। यो पनि के हुन्छ तपाईँहरूको के हुन्छ भन्दाखेरिमा मूल नक्षत्रमा जन्मिँदाखेरि हुन्छ। र तपाईहरुकै चिनाको कुण्डलीमा यी नक्षत्रहरूमा जन्मिँदा पनि यस्ता फलहरू तपाईहरू प्राप्त गर्नुहुन्छ। यी नक्षत्रमा जन्मने अशुभ फलहरू जन्मफल पनि छन्। आमा र बुवाको नक्षत्रमा बालकको जन्मेमा अब आमाको नक्षत्र पनि त्यही छ, माता पिताको नक्षत्र पनि त्यही छ, अब आफू पनि त्यही नक्षत्रमा जन्मियो, एकजना व्यक्तिलाई मृत्यु बराबरको दुःख कष्ट दिन्छ भनेको छ। यसको उपाय र विधि के छ त? त्यही नक्षत्र परेको दिन ग्रह शान्ति गर्ने अथवा त्यो नक्षत्रको शान्ति गरे केही पनि हुँदैन। अब यी नक्षत्रमा त जन्मिनुभयो तपाईँहरू, आमाको पनि त्यही नक्षत्र छ, बुवाको पनि त्यही नक्षत्र छ, तपाईँको छोराको पनि त्यही नक्षत्र भयो अथवा छोरीको पनि त्यही नक्षत्र भयो, तिनैजनाको एउटै नक्षत्र भयो। यी तिनैजनाको एउटै नक्षत्र एउटै घरमा बसियो भने अवरोध गर्छ। दाजुको जन्म नक्षत्रमा जन्मेमा अब तपाईँको दाईको नक्षत्र पनि त्यही छ, भाइको नक्षत्र पनि त्यही छ, बहिनीको नक्षत्र पनि त्यही पर्यो, त्यसले पनि असर गर्छ। ग्रहण, चन्द्रग्रहण, सूर्यग्रहणमा जन्मेमा हामीले त्यसो भएर तपाईँहरूलाई भन्छौँ चिनाको कुण्डलीमा प्रतिदोष हुँदैन। तपाईँ आकाशमा ग्रहण लागिरहेको छ, बच्चाहरू जन्मे, 14 अञ्चल 77 जिल्ला होइन कि विश्व पृथ्वीमा कतिवटा देश राष्ट्र छन्, ती देश राष्ट्रमा सबै ठाउँमा होइन। तपाईँहरूले यो कुरा विचार गर्नुहोला। जस्तो जहाँ जहाँबाट सूर्यग्रहण चन्द्रग्रहण देखिन्छ ती देश राष्ट्रमा जन्मिने व्यक्तिहरू सूर्यग्रहण चन्द्रग्रहणमा जन्मिनुभयो बच्चाहरू भने सूर्यग्रहण चन्द्रग्रहण तपाईँको चिनाको कुण्डलीमा पर्यो र ती ग्रहण दोषमा जन्मिएको पनि शान्ति गर्नुपर्छ। सबभन्दा खतरनाक र सबभन्दा नराम्रो भनेको कृष्ण चतुर्दशीमा जन्मने मान्छेको जीवन दुःखदायी हुन्छ, असाध्यै दुःखदायी हुन्छ यो कृष्ण चतुर्दशीमा जन्मनाले। औँसीमा र पूर्णिमा जन्मनाले पनि गाह्रो गर्छ। त्यसो भएर तपाईँको चिनामा औँसी तिथि योग छ है, सरकारी जागिर छैन, सन्तान कम हुन्छन् भन्छौँ नि हामी, यो औँसी तिथि योग पूर्णिमामा जन्मनाले। बालकहरू जन्माउनुहुन्छ तपाईँ, बालकहरू जन्माउँदा दाँतसहित जन्म भएमा, जब बालकको दाँतसहित जन्म हुनु त्यति राम्रो मानिँदैन। उल्टोबाट बच्चा जन्मियो भने पनि शान्ति गर्नुपर्छ। कुनै बच्चा उल्टो जन्मिन्छ, नियम पद्धति छ नि त शास्त्रमा। त्यसरी उल्टो बच्चा जन्मियो, दाँतसहित जन्म भयो, अब तपाईँको छोरा होस् छोरी होस्, तर पहिलोचोटि माथ्रेबाट दाँत आयो, त्यसको लागि तपाईँ कति पिर चिन्ता गर्नुहुन्छ, कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न, कसैले केही फरक पर्दैन वास्ता नै गर्नुहुन्न। कसैको अब एकै महिनामा दाँत आउँछ, कसैको दाँतसहित जन्म हुन्छ, कोहीको 2 महिनामा, कोहीको 3 महिनामा, कोहीको 4 महिनामा, कोहीको 5 महिनामा, कोहीको 6 महिनामा, कोहीको 7 महिनामा, 8, 9, 10, 11, 12 महिनामा पनि आउँछ, एक वर्षमा पनि आउँछ। अब यसको विधि पद्धति के हो त भन्ने कुरा हुन्छ, त्यो पनि शास्त्रमा देखाइएको छ। उल्टो बच्चा जन्म भयो भने यस्तै फेरि बालकको 2 महिना, 3 महिना, 4 महिना, 5 महिनामा यी भित्रमा दाँत आएमा, अब माथिल्लोबाट दाँत निस्केमा अशुभ मानिन्छ, त्यति शुभ मानिँदैन। 5 महिनामा दाँत आउँदाखेरि शुभ मानिँदैन, माथिल्लोबाट दाँत आए पनि अशुभ मानिन्छ। यसको विधि पद्धति के हो त भन्दा शान्ति गर्नुहोस्। एउटा के गर्ने, सुनको प्रतिमा बनाएर त्यसमा गाईको जौ, तिल, कुश, गङ्गाजीको जल, गौमूत्रले शान्ति गर्नुहोस्। मन्त्र सजिलो छ। ओम सोम धेनुनाय नमः भन्ने पात्रको पछाडि लेखिया छ, त्यो मन्त्रले 108 चोटि शान्ति गरिदिए भइहाल्छ। सकिन्छ ब्रह्मा, विष्णु, महेश्वर, शिव, गणेश, पञ्चन देवता स्थापना गर्ने, कलश स्थापना गर्ने, यी नक्षत्रहरूमा जन्मिनुभयो, यी नक्षत्रहरूमा तपाईँहरू रजस्वला हुनुभयो, अब कालो कपडामा रजस्वला हुनुभयो, तपाईँ थोत्रा लुगामा रजस्वला हुनुभयो भनेपछि तपाईँ त्यो रजस्वला सिद्धि भएपछि शान्ति गरिदिनुहोस्, दोष लाग्दैन। मूल ज्येष्ठमा जन्मिनुभयो, श्रावणको महिना जन्मिनु भएको छ, चैतको महिना जन्मिनु भएको छ, कार्तिकको महिना जन्मिनु भएको छ, शान्ति गर्नुहोस्। जन्मिँदै दाँत आयो शान्ति गर्नुहोस्, उल्टो बच्चा जन्मियो शान्ति गर्नुहोस्, अनि तपाईँको माथिबाट दाँत आयो शान्ति गर्नुहोस्, तपाईँको बच्चाको दाँत फुल्या छ शान्ति गर्नुहोस्। दाँत अगाडिको दाँत फुल्नु पनि त्यति राम्रो मानिँदैन भनेको छ शास्त्र। यसरी नि त्रिक पुत्र जन्म पनि भनेको छ। अब 3वटा छोरा जन्मियो लगातार, 3वटा छोरी जन्मे पनि नियम पद्धति छ। जस्तो तपाईँको 3 छोरा लगातार जन्म भएको, तपाईँको कुनै मिन्स पनि खेर गएन, जेठो पनि जन्मियो, माइलो पनि जन्मियो, कान्छो पनि जन्मियो। अब 3वटा छोरा जन्मिए, चौथोमा तपाईँको छोरी जन्मिए। चौथोमा तपाईँको छोरी जन्मेपछि 3 छोरी लगातार जन्मेपछि पनि चौथो बालकको रूपमा छोरा जन्म भयो। तपाईँका 3वटी छोरी छन्, छोरा थिएनन्, 3वटी छोरी छन्, त्यसपछि छोरो जन्मियो, त्यसको पनि कर्म गर्नुहोस्। 3वटा छोरा जन्मिसके त्यसपछि छोरी जन्मिन्, त्यसको पनि कर्म गर्नुहोस्, अशुभ मानिन्छ। र 11 वा 12औं दिनका दिन शान्ति गरिदिनुहोस्। 11 दिनका दिन नरन गर्नुहुन्छ नि, त्यसै दिन त्यो शान्ति गर्नु। अब त्यसलाई के गर्ने त भन्दाखेरिमा मातृका पूजा गर्ने, शान्ति स्वस्ति गर्ने, त्यति मात्रै हो। अरू केही ठुलो तपाईँलाई महाभारत छैन। तपाईँले हात्ती दान गर्नुपर्छ भन्नेको छैन, कन्यादान गर्नुपर्छ भनेको छैन, सुन रूपी 80 रूपी मणि हिरा दान गर्नुपर्छ भनेको छैन। नियम पद्धति जानेपछि सजिलो छ। यसरी छैटी कर्म भनिन्छ। बालक जन्मेको छैटौँ दिनमा बेलुका सूर्य अस्तपछि छैटी कर्म गरिन्छ। छैटौँ दिनका दिन सुत्खेरो लाग्दैन। तपाईँले यो कुरा पनि विचार गर्नुपर्छ कि छैटौँ दिनका दिन र 11औँ दिनका दिन ब्राह्मणले 11औँ दिन 9 दिनका दिन के हुन्छ, सुतक हुन्छ। त्यसो भएर ब्राह्मणले तपाईँलाई छुँदैन, त्यसो भएर तपाईँको कर्म गरिँदैन। त्यसो भएर 11 दिनका दिन तपाईँलाई ब्राह्मणले रक्षाबन्धन बाँध्छ, छुन्छ, त्यसो भएको दिन 11 दिन पुर्याइन्छ नरन गर्दाखेरि भनिएको छ। तर 9 दिनमा गर्ने चलन हो। तर 9 दिनका दिन तपाईँलाई के हुन्छ, सुतक लाग्छ। त्यसो भएर नरन के गरिन्छ त 11 दिनका दिन गरिन्छ। वास्तवमा भन्ने हो भने 9 दिनका दिन पनि गरिन्छ। 9 दिनका दिन यो थामी के बन्जारे भन्ने जात हुन्छ, तिनीहरूले चाहिँ 9 दिनका दिन पनि गर्छन् भनेर शास्त्रमा भन्छ। यसरी बच्चा जन्मिसक्यो, तपाईँको पहिलो बच्चा जन्मिरहेको छ, छोरा जन्मिरहेको छ भने तपाईँले छैटी कर्म गर्दाखेरि सुनको प्रतिमाले डटपिन कलम राखेर सुनको प्रतिमाले मह चटाएर जिउरोमा ओम लेख्न सक्नुहुन्छ र छैटी कर्म सुरु गर्नुहुन्छ भनिएको छ। यसरी छैटी कर्म गर्नुपर्छ। यसरी कर्णवेदहरू कानहरू छेड्दा पनि नियमहरू छन्। अन्नप्राशनी गर्दाखेरि छोरा 6 महिना, 8औं महिना र छोरीलाई 5 महिनामा, 7औं महिनामा भनेको छ। तपाईहरूले के गर्नुहुन्छ भन्दाखेरिमा छोराको 6 महिना र 8औं महिनामा, 7 महिनामा, 8 महिना गरे पनि हुन्छ, 6 महिना गरे पनि हुन्छ। छोरीको 5 महिना र 7 महिनामा गरे पनि हुन्छ। अब तपाईँ छैटौँ महिना लागिसक्यो, भात खुवाउनु पाउनु भएन, 7 महिना खुवाए पनि हुन्छ, केही फरक पर्दैन अन्नप्राशन। छोरालाई 6 महिना पुर्याउने 8 महिनामा, छोरीलाई 5 महिनामा र 7 महिनामा अन्नप्राशनी गराउन सकिन्छ भनेको छ। तपाईँ अब त्यस्तै विभिन्न समस्या छ भनेपछि र आफ्नो कुल अनुसार पनि गरिन्छ। यस्तै चुडा कर्महरू छन्। यी चुडा कर्ममा पनि छ बच्चा बच्चीको पहिलोचोटि कपाल काट्ने चुडा कर्महरू, व्रतिबन्ध गर्ने कर्महरू पनि हुन्छन्। अब कुन जाति धर्म पेसा अनुसारको कहिले गर्ने भनेको छ। यसरी अब तपाईँ चुडा कर्म गर्नुहुन्छ, आमा रजस्वला भएकी छिन् भने तिनका सन्ततिको चुडा कर्म, उपनयन कर्म, विवाह, कुनै पनि माङ्गलिक कार्य गर्नु हुँदैन। अब तपाईँको मम्मी छोराको ग्रह शान्ति गर्दै हुनुहुन्छ तपाईँ, तर तपाईँको मम्मीको रजस्वला भयो भने तपाईँले गर्न मिल्दैन। किन? आफ्नो आमा रजस्वला भइसकेपछि दोष लाग्छ। चुडा कर्म पनि गर्नु हुँदैन, विवाह पनि गर्नु हुँदैन, व्रतिबन्ध पनि गर्नु हुँदैन। जस्तो आमालाई रजस्वला भएको छ भने यिनीहरूलाई बार्नुपर्छ। बच्चाकी आमा रजस्वला भइन् भने अर्को असल साइत मुहुर्त हेराएर गर्नुहोला, त्यसरी नगर्नुहोला भनिएको छ। यो चुडा कर्म, उपनयन कर्म, व्रतिबन्ध, पहिलो कपाल। यसरी मुण्डन पनि त्यही हो, पहिलो कपाल काट्ने कर्महरू पनि त्यसरी नै गरिन्छ भनेको छ। जननी जन्मभूमि स्वर्गदपि गरिएसी भन्छ। यो जन्मभूमि जत्तिकै प्यारो जन्म दिने माता पिता र जन्मभूमि हो कि। त्यसो भएकोले अनि यी शिखा टुप्पीहरू राख्ने चलन पनि हुन्छ। धेरैजनाको उपनयन आदि कर्म गर्दा मातृका पूजा नान्दीमुखी श्राद्ध गर्नुपर्छ। जस्तो तपाईँको कुनै ठाउँमा सामूहिक गर्नुहुन्छ भने तपाईँले त्यसमा चाहिँ उपनयन कर्महरू केही गर्नुहुन्छ भने मातृका पूजा अनिवार्य, नान्नी श्राद्ध अनिवार्य गर्नुपर्छ। नान्नीमुखी श्राद्ध पनि भनिन्छ गाउँघरमा। जस्तो तपाईँ धेरै दिनपछि केही कर्म गर्दै हुनुहुन्छ, तपाईँलाई केही बाधा आउन सक्छ कि भनेर तपाईँले त्यो गर्नुभयो भने तपाईँको 15 दिनसम्म जुठो सुतक लाग्दैन। जस्तो तपाईँको ठुलै पहिरो जान त भएन, जस्तो तपाईँको के भने कोहीको मृत्यु हुनु, कोहीको केही भयो भने त भएन, तर एउटा सुत्खेरो सानोतिनो अलि टाढाको लाग्यो भने त्यसलाई चाहिँ रोकछेक बार गर्छ, तपाईँले कर्म गर्न मिल्छ यो नान्दीमुखी श्राद्ध गऱ्यो भने। यस्तै यिनै विभिन्न विधि पद्धति ग्रह दशा नक्षत्र छन् र हामीले यिनै तपाईँहरूलाई निर्णय सिन्धु शास्त्रको बारेमा जानकारी गराइरहेका छौँ। यस्तै अन्य कुराहरू, कुनै बालकको जन्मदै मृत्यु हुन सक्छ, अथवा कुनै मानिसको विदेशमा मृत्यु हुन सक्छ, अथवा कुनै मानिसको तपाईँ हराएको बेपत्ता भएको मानिसको के गर्नुहुन्छ त, काज क्रिया कर्म गर्नुहुन्छ, ऊ मान्छे फेरि आउँछ। त्यसको लागि के गर्ने, कसरी गर्ने, व्रतिबन्ध नहुँदै बालकको मृत्यु भयो के गर्ने, व्रतिबन्ध भइसकेको छ के गर्ने, 10 वर्ष 12 वर्ष नपुगिकन 16 वर्ष गुन्यौचोली नपर्याइकन मृत्यु भयो, त्यस्ता मान्छेको के कर्म हुन्छ त? यसबारेमा हामी तपाईँहरूलाई दैनिक जानकारी गराउँछौँ। यस्तै तपाईँहरूलाई यिनै विषयवस्तुमा जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्नरबाट यो हो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद।
घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अर्षचर्यलाई दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ, समय पद्धतिलाई चिन्न चाहनुहुन्छ, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा समय पद्धतिलाई जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएको स्क्रिनका नम्बरहरूमा वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। स्वदेशबाट, विदेशबाट, विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।